हत्या नै गरेको होला, हत्या नै गरेको। जस्तो बेडमा ब्लड भेटाउनु, बाथरुममा ब्लड भेटाउनु, एक थुकी सुकी 100 थुकी नदी हो, हो कि होइन? एउटा गर्लफ्रेन्ड सुन्नु, नरेश भट्टले आफ्नो गर्लफ्रेन्डको लागि तपाईँको आफ्नो गर्लफ्रेन्ड र आफू मिलेर चाहिँ ममता काफ्लेको हत्या गरेको भन्न पाइन्छ, यहाँ मिल्छ।
हाम्रो नेपालको छोरी ममता काफ्ले अमेरिकामा रहस्यमय तरिकाले 1-2 महिना भइसक्दा पनि बेपत्ता छिन् भनौँ अथवा विश्वभरि चर्चा भइरहेको छ। ममता काफ्लेलाई आफ्नै श्रीमान नरेश भट्टले मारे अथवा बेपत्ता बनाए। यो विषयमा काफ्लेले न्याय पाउनुपर्छ भन्दा आफ्नो बुलन्द आवाज उठाइराख्ने लोकनाथ आचार्यलाई हामीले मिडियामा ल्याएका छौँ। नमस्ते तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
ममताको बारेमा निकै चिन्तित हुनुहुन्छ तपाईँ, आफ्नो आवाज उठाइराख्नु भएको छ। ममताले के न्याय पाउलिन् त?
न्याय नपाएर हुन्छ र? तपाईँको एउटा नेपाली चेली तपाईँको अमेरिकामा गएर तपाईँको विभत्स हत्या गरिएको छ, हेर्नुहोस्, विभत्स हत्या गरिएको छ। उसले न्याय नपाउने भनेर कहाँ लेखेको छ? जसरी पनि उसले न्याय पाउनुपर्छ, ममताले जसरी पनि न्याय पाउनै पर्छ। त्यसको लागि हामी लडिरहेका छौँ, जुटिरहेका छौँ, अगाडि बढिरहेका छौँ।
नेपालमा बसेर आफ्नो कुराहरू राख्दा अमेरिकाले सुन्ला?
एक थुकी सुकी 100 थुकी नदी हो, हो कि होइन? तपाईँको अमेरिकामा मात्रै तपाईँको आवाज उठायो भने होइन, त्यहाँको प्रहरीले जे पनि गर्न सक्छ नि त, त्यो सुक्न सक्छ, त्यत्तिकै सेलाउन सक्छ। तर तपाईँको अहिले त ममता काफ्लेको यो केस त तपाईँको संसारभरिबाट उठाइराखेको छ नि त। त्यही भएर त त्यहाँ अमेरिका अदालत पनि, अमेरिका कानुन पनि तपाईँको दबावमा परिरहेछ, छैन र? त्यसको लागि आवाज उठाएको मैले।
अमेरिका जस्तो देशलाई तपाईँहरूले दबाब दिइरहनु मिल्छ?
कसरी मिल्दैन त? एउटा नेपाली चेली मर्या छ यार, एउटा नेपाली चेलीको विभत्स हत्या गरिया छ।
त्यहाँ अनि कानुन छ त, कानुनले हेरिराखेको छ, अनुसन्धान गरिराखेको छ, खोजिराखेको छ, 2-4 महिना गरेर उहाँलाई हिरासतबाट सारिराखेको छ।
अब कानुनले हेरिरहेछ। सुन्नु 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 न, कानुनले हेरिरहेछ, खोजिरहेछ, त्यो हामी पनि बुझ्छौँ, तर छिटो न्याय चाहियो भन्ने कुराले आवाज उठाएको हो क्या हामीले यहाँ बसेर।
न्याय भन्नाले के त अब के हत्या भन्नुहुन्छ तपाईँ?
अब तपाईँको अब ल सुन्नु, अहिले सामाजिक सञ्जालमा तपाईँले छ्यास्ती प्रमाणहरू पाइराख्नु भएको छ हो।
हत्या कसरी हत्या भन्नुहुन्छ? के छ प्रमाण हत्याको? के प्रमाण पाए?
सुन्नु, जस्तो बेडमा ब्लड भेटाउनु, बाथरुममा ब्लड भेटाउनु, तपाईँको पार्किङमा त्यो कपडा भेटाउनु, होइन, त्यस
नरेशको नाकबाट गर्मी भएर झऱ्यो रे रगत, खै त्यही छ बयान।
कसरी झर्छ यार? नपत्याउने कुरा हो। एक थोपा चुहे हो र, एक थोपा चुहेको हो र, नाक फुट्दाखेरि नाथ्री फुट्दाखेरि एक थोपा चुहेको हो र ब्लड यार? जे पायो त्यही बोलिदिने, हावादारी कुरामा लाग्दिने तपाईँ
तपाईँहरू न्यायाधीश
न्यायाधीश होइन नि। सामाजिक सञ्जालमा जुन प्रमाण आयो, जस्तो प्रमाण आयो, त्यसको आधारमा हामी बोल्दैछौँ, बुझ्नुभयो?
होइन, तपाईँहरूले जे जे बोल्यो त्यही त्यही कुरो सुनेर अदालतले कारबाही गर्नुपर्ने हो, त्यो नियम छ र अमेरिकामा?
त्यसको आधारमा मैले बोलिरहेको छु क्या। नियम त्यो छैन, तर नियम हामीले बोले जस्तो हुनुपर्छ भनेको पनि होइन, बुझ्नुभयो? जति सक्दो चाँडो त्यहाँको त्यो कानुन छैन, अमेरिकाको कानुनले चाहिँ तपाईँको जति सक्दो चाँडो चाहिँ त्यो केसको छिनोफानो गरोस्, ममता काफ्लेले न्याय पाओस् भनेर आवाज मात्र उठाएको हो। तपाईँ के बुझ्दै हुनुहुन्छ मैले बोलेको कुरा?
होइन, तातै खाउँ तातै मरौँ के भन्ने उखान छ नि, आजको आजै भोलिको भोलि नै तपाईँहरूलाई छिनोफानो चाहिहाल्यो।
आज र भोलि भयो, 2 महिना बित्न लागिसक्यो यार, 45-46 दिन भइसक्यो।
अब अदालती प्रक्रिया हो। नरेश र ममताको केस मात्र अदालतमा हेरिराखेको, अरू केस चाहिँ हुँदैन भने।
अरू केस पनि छ, तर सबैभन्दा फर्स्टमा परेको, एक नम्बरमा परेको केस भनेको अहिले ममता काफ्ले र नरेश भट्टको मात्रै हो।
अब त्यसो भए तपाईँको विचारमा छिट्टो आजको आजै भोलिको भोलि नै नरेश भट्टलाई हिरासतबाट मुक्ति गर्नु पर्यो।
हिरासतबाट मुक्ति गर्नु परेन। नरेश भट्टले चाहिँ तपाईँको आफ्नो श्रीमती कहाँ गएको छ भन्ने उसलाई सबै कुरा थाहा छ, नरेश भट्टलाई सबै कुरा थाहा छ। त्यो चाहिँ बयान चाहियो के, त्यो बयान चाहियो कि हत्या गरेको हुनु पर्यो नरेश भट्टले, कि चाहिँ कतै लगेर छुपाएको हुनु पर्यो। दुईटामा एउटा कुरा पहिले लाग्थ्यो, मलाई लाग्थ्यो कि नरेश भट्टले हत्या गरेको हो कि चाहिँ तपाईँको के भन्छ नरेश भट्टले कतै लगेर लुकाएको हो भन्ने लाग्थ्यो के मलाई।
के दुईटा?
तर अहिले तपाईँको जब अदालतमा नरेश भट्ट जाँदाखेरि नरेश भट्ट हाँस्नु होइन, उसलाई के भन्छ आफ्नो श्रीमतीको चिन्ता नहुनु है।
के हाँस्नै नपाउने नरेश?
अरे यार, तपाईँको श्रीमती बितेको छ, तपाईँ के हाँसेर बस्ने हो र?
रोइरहनु पर्ने, आँसुको धारा बलिन्द धारा झार्नु पर्ने अदालतमा।
कमसे कम थोरै थोरै भए पनि त तपाईँको अलिकति दुःख पीडा त झल्किनु पर्ने हो नि त। के भन्छ,
तपाईँले श्रीमतीको कुरा गर्नुभयो, श्रीमती हराइरहेको छ, बेपत्ता भइरहेको, मरिरहेको छ, रुनुहुन्छ भनिरहेको छ। त्यसो भए तपाईँ आफ्नो श्रीमतीलाई मार्न सक्नुहुन्छ?
सामाजिक सञ्जालमा आएको प्रमाणहरू हामीले हेरिरहँदाखेरि र नरेश भट्टको करतुत, नरेश भट्टको अदालतदेखि लिएर तपाईँको अनुसन्धानमा रहँदाखेरिका क्रियाकलापहरू हेर्दाखेरि हत्या नै गरेको होला, हत्या नै गरेको। एउटा गर्लफ्रेन्ड, सुन्नु, नरेश भट्टले आफ्नो गर्लफ्रेन्डको लागि तपाईँको आफ्नो गर्लफ्रेन्ड र आफू मिलेर चाहिँ ममता काफ्लेको हत्या गरेको भन्न पाइन्छ, यहाँ मिल्छ।
अदालतले फैसला नगरिकन तपाईँहरू नै फैसला गरिसक्नुहुन्छ
त्यो अदालतले पनि गरिसकेको छ, अदालतले पनि प्रमाणहरू भेटाइसकेको छ, तर अदालतले प्रमाणहरू बाहिर सार्वजनिक गरेको छैन, होइन?
सबै?
त्यही भएर मात्रै हो क्या, अरू केही पनि होइन।
कहिले हराएको ममता?
2081 साल भाद्र 12 गते तपाईँको अमेरिकाको भर्जिनियाको मनासस पार्कबाट, खास त्यहाँ अब सीसीटीभी फुटेजमा देखिए अनुसार चाहिँ तपाईँको हस्पिटलबाट भनिएको छ।
कहाँबाट? 12 गते बेलुका हरायो कि बिहान कि दिउँसो?
12 गते तपाईँको जब तपाईँको बेलुका काम सकेर हस्पिटलबाट आइन्, होइन, त्यहीँबाट हराएको छ क्या। बुकर बोलाइन्, दुईचोटि बोलाइन्, तर आएन बुकर।
बोलाइ दुईचोटि आएन।
लास्टमा तपाईँको एउटा कालो कार आयो हो, आयो।
कालो कार आयो। कसको? नरेशले लिएर आए,
अब त्यो नरेशले पठाए या कोही आयो त्यहाँनिर, या पछि फेरि बुकर बुक गरिन्, त्यो थाहा भएन।
उनी त्यसमा चढिन्, उनी त्यसमा गइन्।
उसले त्यहाँनिर त्यो त्यहाँको हरकत देख्दा पनि मलाई अलिकति शङ्का लाग्छ हेर्नुहोस्, होइन? किन भन्नुहुन्छ भने तपाईँको कार यसरी बसेको छ भने मान्छे यतापट्टि छ भने यतापट्टि घुमेर आएर त यता बस्दैन नि त, यताबाट यता बस्छ नि त।
त्यो सीसीटीभी फुटेज हेरे हो तपाईँले?
सीसीटीभी फुटेज ठ्याक्कै मैले सामाजिक सञ्जालमा हेर्दै थिएँ, हेर्दा हेर्दै डिलिट गरिदिएँ।
त्यसो भए तपाईँहरू सबैजना विश्व अन्धधुन्धमा छ। त्यसो भए शङ्काको आधारमा बोल्ने कुराहरू भए।
अहिलेलाई तपाईँको सामाजिक सञ्जालमा मैले बोलेको कुरा म तपाईँलाई भन्दैछु, अरूले बोलेको कुरा म जान्दिनँ। हेर्नुहोस्, मैले बोलेको कुरा कसरी बोल्दैछु भने म तपाईँलाई भन्छु।
ल ल ल भन्नुहोस् त, तपाईँले हत्याको पुष्टि के के गर्नुभयो? एउटा रगत गर्नुभयो?
सामाजिक सञ्जालमा जुन जुन प्रुफहरू भेटाइयो सम्बन्धित ठाउँमा म पनि पुगेको छैन हेर्नु, होइन?
छैन।
तर सामाजिक सञ्जालमा जुन जुन प्रुफहरू मैले भेटाएँ, होइन, त्यहाँ जुन जुन प्रुफहरू दिएको छ त्यसको
अमेरिकाको मिडियाले जे राखे, प्रहरीले जे राखे, त्यही अनुसार तपाईँले शङ्का गर्नुभयो।
त्यही अनुसार मैले बोलिरहेको छु।
तर भोलिको दिनमा धेरैले यति बेला एकतर्फी ममताको हत्या भइसकेको छ भने अर्कोतर्फी यस्तो माहौल निक्लेको छ कि ममता जीवितै छ,
जीवित छ भने निकाल्नु न त, ल कहाँ छ, कहाँ छ निकाल्नु नि त।
जीवितै छ। त्यसो मर्या भने कहाँ छ निकाल्नु नि त?
मरेको छ, यदि मारेको होइन भनेदेखि, यदि के भन्छ नरेश भट्ट चाहिँ दोषी होइन भने दुई दुई महिनासम्म तपाईँको अनुसन्धानमा किन राख्छ प्रहरीले?
2 महिना होइन, अझ 2 महिना राख्न सक्छ नि।
अनि अझै 5 महिनासम्म उसलाई क्यारी गर्नको लागि चाहिँ उसलाई राखिरहेछ नि त, होइन?
यति बेला एफबिआईले केस हेरिराखेको छ अरे, प्रमाण जुटाउन त टाइम लाग्ला, समय लाग्ला।
एफबिआईले हेरिरहेछ त सबै कुराहरू।
तपाईँ
एफबिआईलाई जब तपाईँको त्यो केस सुम्पिने बित्तिकै तपाईँको नरेशको घर पछाडि रहेको पार्कबाट केही शङ्कास्पद वस्तुहरू त्यहाँबाट लियो, तर सार्वजनिक गरेको छैन। हेर्नुहोस्, फेरि त्यसले के गर्ने रहेछ भने तपाईँको पुरै प्रमाणहरू तपाईँको के भन्छ सङ्कलन नगरिकन कसैलाई पनि नबुझाउँदो रहेछ के, त्यही भएर टाइम लागेको।
अनि त्यही भएर टाइम लाग्यो। तपाईँ छिटै चाहियो छिटै चाहियो पत्ता लगाउनु पर्यो भन्नुहुन्छ।
लगभग 80% 90% चाहिँ तपाईँको अन्तिम अन्तिमतिर नै पुगिसकेको छ क्या एफबिआई।
तपाईँहरू मलाई अचम्म लाग्यो, तपाईँ मात्र होइन कि तपाईँहरू भन्न चाहन्छु म, यो विश्वमा ममताको पक्षमा आवाज उठाइराखेको देखिन्छ। नरेशको आवाज चाहिँ नसुन्ने, के उनी हिरासतमा पर्यो भन्दैमा दोषी भइहाल्छन्? दोषी भइहाल्छन्?
म
उनले नरेशले भनेका छन् आमालाई फोन गर्दै गर्दै, आमा ममता हराइन्, मेरो श्रीमती हराइन्, लुगा कपडा लिएर उनी हिँडेकी छिन्, पहिला पनि हराउँथिन्, साथीकोमा गएर बस्थिन् भन्ने कुरा त जानकारी गराएको छन्।
हो त्यहाँनिरै हो, त्यहीँनिर सुन्नु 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 सुन्नु, त्यो पहिले कुरा सुन्नु नि त।
उहाँको कुरा चाहिँ बुझ्नु पर्दैन। नरेश निर्दोष छ कि छैन भनेर चाहिँ यसो सोच्नु पर्दैन।
तपाईँ पहिले कुरा सुन्ने कि बोलिराख्ने एक्लै?
ल सुनाउनुहोस्।
तपाईँको जब कल गरे नि, जब आफ्नो सासूलाई कल गरे नि नरेश भट्टले, हो त्यहीँनिर फल्ट छन् क्या उनी, त्यहीँनिर दोषी देखिन्छ क्या।
हो हो, कसरी भराल लाग्यो मृगलाई बाछोले नै खेद्छ।
त्यो होइन, सुन्नुहोस्, जब श्रीमती ममता काफ्ले हराइन् भन्ने कुरा उसलाई थाहा भयो नि, हो हराइन् भन्ने थाहा भइसके पछाडि तत्काल फोन जान्छ जाँदैन?
हो,
तत्काल भनिन्छ भनिँदैन। किन एक हप्ता पछाडि भन्नु, किन एक हप्ता पछाडि फोन गर्नु?
तैपनि भेटिएला कि घर परिवारमा आमालाई दुःख होला, छोरी मेरो छोरी कहाँ हरायो भने नभने हुनसक्छ नि, चिन्ता लेलान् भनेर, टेन्सन लेलान् भनेर
अरे यार, ल ल ल नेपालमा आमालाई सुन्नु सुन्नु सुन्नु, तर नेपालमा ल मैले माने नेपालमा दुःख हुन्छ, आमालाई चिन्ता गर्नुहुन्छ, त्यो मैले माने, सुन्नु।
टेन्सन हुँदैन।
तर त्यहीँको प्रहरीलाई किन निवेदन दिएन उसले? एक हप्तासम्म किन उसले निवेदन दिएन?
तैपनि बेला बेलामा पटक पटक ममता काफले त्यसरी साथीभाइकोमा जान्थिन् रे, आफ्नो श्रीमती यताउति गयो भनेर आफूलाई नराम्रो पर्दैन?
तर जब
नेपालमा तपाईँ कस्तो कुरो गर्नुहुन्छ?
त्यहाँ त ममता काफ्ले आफैले स्वयं भिडियो कल गरेर के भन्छ आफू भिडियो गरेर भनेको छ त। मलाई बारम्बार सुन्नु, मलाई बारम्बार सुन्नु सुन्नु,
मान्छेले इज्जत ढाक्न खोज्छ, हेर्नुहोस्, इज्जत ढाक्न खोज्छ, मेरो श्रीमती हराई, कता गई, पहिला गई अथवा यताउति गई, एउटासँग हिँडी, यस्ता कुराहरू लुकाउँछ कि तपाईँ यो कुरो बुझ्नु। त्यही भएर 2-4 दिन लागेको हुनसक्छ, आउलिन् कि बुढी आउलिन् कि आउलिन् कि भन्ने आशमा बस्दा बस्दा नआएपछि भनेको हो कि, त्यो चाहिँ नबुझ्ने।
ल ठिक छ, दुई चार दिन पनि लागोस्, दुई चार दिन पनि लागोस्, सुन्नु मैले माने त्यो कुरा पनि दुई चार दिन लाग्छ। ल उसले त्यो ट्रायल लियो हो, त्यो मैले माने।
हो हो
त्यस पछाडि जब ममता काफ्लेको आमालाई तपाईँको नरेश भट्टले कल गर्यो नेपालमा, होइन, ल तपाईँको छोरी चाहिँ यसरी आफ्नो कुम्लो कुटुरो बोकेर चाहिँ ल लाग्यो है, कता लाग्यो मलाई थाहा भएन, हरायो, 3-4 दिन भयो, एक हप्ता भयो आएको छैन। त्यो भन्दाखेरि यहाँबाट आमाले नेपालबाट तपाईँको ल हामी त नेपालमा छौँ, टाढा छौँ, ल ज्वाइँ तपाईँले केही गर्नुपर्छ, कसो गर्नुपर्छ, खोज्नु यताउता गर्नु भन्दाखेरि जब तपाईँको नरेश भट्टले म मेरो छोरी हेरौँ कि म तेरो छोरी खोज्न जाउँ भनेर जवाफ दियो नि, त्यहीँनिर फल्ट छ के, नरेश भट्ट त्यहीँनिर झुकिसकेको छ के।
त्यो जवाब सुन्नुभयो तपाईँले?
अरे यार, ममता काफ्लेको आमाको भोइस रेकर्ड, अडियो रेकर्ड तपाईँको पुरै बजारमा छाप सक्दै छ त छैन र? के त्यो बनावटी हो र? होइन। र अर्को कुरा तपाईँको त्यसरी बारम्बार ऊ जान्थिन् भने होइन, जानुको पनि त कारण होला नि त, आफ्नो श्रीमानलाई छोडेर 4-5 दिनसम्म ल जानुको कारण उसले ममता काफ्लेले तपाईँ सिधै भिडियो गरेरै भनेको छ त, भिडियोमै भनेको छ त, मलाई तपाईँको के भन्छ बारम्बार चाहिँ मेरो श्रीमानबाट टर्चर भएको र फ्यामिलीबाट पनि तपाईँको बारम्बार टर्चर भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यसरी हिँडेको भनेर त बारम्बार भनिरहेछ त, भिडियोमा भनिरहेछ त।
उनले त्यही बोलेका छन्, नरेशले त्यही भनेका छन्। अलिअलि त नेपालभरिको बुहारीलाई छ, अलिअलि टर्चर त भइहाल्छ घर परिवारबाट।
ल त्यहाँनिर
आफ्नो छोरी बुहारी मात्रै हिँडेकोले हेर्न चाहन्छ र आफ्नो श्रीमानले हेर्न चाहन्छ आफ्नो श्रीमती हिँडेको।
ल तपाईँको नेपालबाट नरेशको आमा चाहिँ उहाँ अमेरिका बस्न जाँदाखेरि नरेश भट्टले आफ्नो आमा लिएर जाँदाखेरि त्यतिखेर पनि आफ्नो श्रीमान र नरेश भट्ट र तपाईँको नरेश भट्टको आमा मिलेर चाहिँ ममता काफ्लेलाई कुटेको भन्ने कुरा पनि सार्वजनिक भएको छ है। यो कुरा के हो, कसो हो, होइन, त्यो कुरा छ। अर्को कुरा तपाईँको के भन्छ नरेश भट्टले उतापट्टि यस्तो यस्तो भयो ल हराइन् भनेर भनिराख्दाखेरि नरेश भट्टको स्वयं भाइलाई चाहिँ तपाईँको ममता काफ्लेको आमाले पनि कल गरेको भन्यो। तर जथाभावी बोलेर नरेश भट्टको भाइले जथाभावी बोलेर तिमीहरूको केस हो, तिमीहरू सल्टाउ, म सल्टाउँदिनँ, म बुझ्दिनँ, यस्तो कुरा म जान्दिनँ पनि भन्नुको अर्थ के भनेको त एउटा सिङ्गो परिवारको तपाईँको मिलेमत्त भएको जस्तो देखियो, एउटा सिङ्गो परिवारबाट चाहिँ ममता काफ्लेलाई टर्चर दिएको देखियो। त्यो भएर पनि त बाहिर जान सकेको हुन्छ नि साथीभाइकोमा।
ममता काफ्ले पनि अमेरिकाको नर्स, बुद्धिजीवी नै हो, पढे लेखेको मान्छे नै हो।
तर ऊ डिप्रेसनमा थिइन् नि त, डिप्रेसनको औषधि खाइरहेको छु भनेर त उसले भिडियो कल गरिरहेको छ नि त, भिडियोमा भनिरहेको छ नि त। त्यतातिर पनि ध्यान दिनु पर्यो नि त पत्रकारज्यू, त्यसै भएन नि त।
तपाईँलाई होइन तपाईँलाई त्यसो भए लाग्छ मारिएकै हो शङ्का।
हत्या गरिएकै हो यो सामाजिक सञ्जालमा जतिसुकै जीवितै भने पनि
भोलिको दिनमा निर्दोष साबित भएर निक्लिए भने नरेश अब 1-2 महिना बाँकी होला हिरासतमा राखेर अनुसन्धान गर्ने, उहाँ निक्लियो भने के भन्न चाहनुहुन्छ? उहाँलाई आर्मी हो, विचार गर्नुहोस्।
आर्मी होस्, पुलिस होस्, जताको होस्, जेसुकै होस्, मतलब भएन, बुझ्नुभयो, मतलब भएन।
अमेरिकाले अहिलेसम्म पत्ता लगाउन नसकेको हत्यारा हो भन्न सकिरहेको छैन, निर्दोष जस्तो एउटा श्रीमती हराएको अथवा मानव ओसार पसार गरेको भन्ने तरिकाले केस चलाइराखेको छ भने तपाईँ हत्या हो, हत्यारा हो, हत्या केस चलाउनुपर्छ भन्दै गरिराख्नु भएको छ।
अहिले जस्तो अहिले नरेश भट्टलाई 6 नम्बरको केस चलेको छ हो होइन, अस्ति भर्खरै 3 नम्बरको केस चलेको थियो, सुन्नु,
अलि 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 सोचेर बोल्नुहोस् है फेरि। हो त्यो भनेको र 6 नम्बरको भनेको सुन्नु न, जहाँ रक्सी खाएर हामीलाई पुलिसले समातेर आज राति गयो 24 घन्टामा छोड्यो भने जस्तै केस हो रे।
त्यो थाहा छ मलाई, त्यो थाहा छ मलाई होइन, त्यो थाहा छ मलाई। तर
अनि तपाईँको ममताले कसरी न्याय पायो त्यसो भए?
कसले
अब तपाईँको ममताले कसरी न्याय पायो?
अरे एफबिआई को तरिकाले त नरेश भट्टराई त सिधा आफूले खनेको खाल्टोमा त आफै फस्दैछन् त।
सँगसँगै नरेश भट्टको गर्लफ्रेन्ड नादिया नाबारू पनि आफैले खनेको खाल्डोमा आफै फस्दैछन्। दुईजना मिलेर काम गरे होइन, दुईजना मिलेर काम सिद्ध्याए, आफ्नो गर्लफ्रेन्डको लागि आफ्नो श्रीमतीको हत्या गर्न पनि तयार भए नरेश भट्ट हो। त्यस पछाडि तपाईँको अहिले आफैले खनेको खाल्डोमा आफै पर्दैछन्। एफबिआईले चाहिँ तपाईँको 90% प्रमाणहरू चाहिँ जुटाइसकेको छ। अब 10% तपाईँको जुटाउने बित्तिकै सम्बन्धित जुन त्यो सेडान कार थियो नि, कालो कार, त्यही कारबाट धेरैवटा प्रुफहरू निकालिसकेको छ। त्यो प्रुफ चाहिँ तपाईँको अहिले अदालतमा एफबिआईले जम्मा नगरेको कारणले हिरासतमा राखिराखेको मात्रै हो क्या।
तपाईँले नरेशमाथि आरोप लगाइराख्दा मलाई ताजुब लाग्छ। अब श्रीमती प्रेमिकासँग मिलेर श्रीमती मार्यो भनेर यस्तो जघन्य अपराधको शङ्का तपाईँले गरिराख्नु भएको छ।
अनि शङ्का त नि
त्यसो त भोलि त्यो प्रेमिका नि नरेशको श्रीमती हुन्छ, अर्को श्रीमतीलाई मार्ला नि। नरेशसँग त विवाह गर्ने डराउँछन् नि यदि मारेको हो भने त।
यदि त्यस्तो होइन भने सुन्नु न, सुन्नु न,
भोलि अहिलेको प्रेमिका नि त भोलिको दिन श्रीमती हुन्छ, फेरि अर्को केटीसँग मिलेर नि त मार्ने त मारिहाल्छन् नि।
पहिले सुन्नु नि त। यदि त्यस्तो होइन भने, पहिले कुरा सुन्नु है, यदि त्यस्तो होइन भने जब तपाईँको ममता काफ्ले हरायो हो, हरायो भन्यो नि, हरायो भन्यो, त्यस पछाडि एक हप्ता पछाडि तपाईँको जब गएर निवेदन दियो, निवेदन दिएको भोलि पर्सिपल्ट चाहिँ तपाईँको ममता काफ्ले के भन्छ, ममता काफ्लेको खोजी गर्नको लागि गोफन्ड तत्काल तयार पारिन् नादियाले हो, नादिया भट्ट ए सरी नादिया नाबारुले होइन।
हरायो।
तपाईँको तत्काल खोजी कार्यको लागि चाहिँ तपाईँको $20,000 त्यहाँ आयो पनि होइन, त्यो फन्डमा जम्मा भयो पनि। त्यस पछाडि तपाईँको फेरि तपाईँको बच्चाको लागि भनेर फेरि नादियाले फेरि फन्ड तयार गर्नु होइन। अहिले तपाईँको म आफै बचाउ अभियानमा लागिरहेको छु भनेर चाहिँ तपाईँको फेरि फन्ड तयार गर्नु, यो कुछ केसले पनि बुझिन्छ नि। तपाईँको भोलि ल त्यो पैसा चाहिँ अहिले हामीसँग कम छ है, यसरी फन्डबाट उठाउनुपर्छ भन्ने सल्लाह भएर योजनाबद्ध तरिकाले काम गरिराखेको पनि प्रश्न देखिन्छ कि यहाँनिर। नत्र तपाईँको आफ्नो श्रीमती हराइरहेछ हो, खोज अनुसन्धानमा लाग्नुको सट्टा घरमा बसेर एक एक हप्तासम्म घरमा बसेर चाहिँ नेपालमा तैँले खोज होइन, तिमीहरूले खोज, तिमीहरूको छोरी तिमीहरूले खोज भन्नु। त्यस पछाडि तपाईँको हिरासतमा रहिराख्दाखेरि तपाईँको के भन्छ नरेश भट्टको चाहिँ फेसबुक एकाउन्ट र टिकटक एकाउन्ट खोलिनु हो। त्यस पछाडि तपाईँको नादिया भट्ट सरी नादिया नाबारुलाई चाहिँ तपाईँको अनुसन्धानको लागि अदालतमा लैजाँदाखेरि तपाईँको यसले मलाई बारम्बार कल गरिराखेको हो होइन, ममता काफ्लेसँग सँगै काम गरिराख्दा पनि यसले मलाई बारम्बार फोन गरिरहन्थ्यो भन्नु। अर्को कुरा तपाईँको नरेश भट्टको फेक एकाउन्ट, नरेश भट्टले चाहिँ फेक एकाउन्ट बनाएर तपाईँको दुनियाँ साथीभाइहरूलाई तपाईँको फ्रेन्ड रिक्वेस्ट पठाएर केटी साथी मात्र फेरि दुनियाँ केटीहरूलाई त्यो नर्सहरूलाई चाहिँ तपाईँको छानी छानी फ्रेन्ड रिक्वेस्ट पठाएर अन्तिममा सबै यो केस यसरी चलो है भनिसकेपछि सबैले अनफलो गरिदिनु, नादिया नाबारू मात्रै त्यसमा चाहिँ तपाईँको साथी रहनु, यी इत्यादि कुराहरूले गर्दाखेरि
त्यसो भए त तपाईँको कुरामा मैले दुइटा नि जोडिदिएँ। त्यसो भए त सर्च गरेको कुरो नि भन्न लाग्यो होला तपाईँले, चक्कु किनेको नि होइन, अनि गाडी बेच्न खोजेको, घर बेच्न खोजेको, भाग्न खोजेको, यो सबै आयो तपाईँहरूकोमा।
त्यो त टोटल्ली छ, भनिराख्नै पर्दैन। त्यो त टोटल्ली हो, जतिखेर पनि हो।
एउटै कुरो छ जतिखेर नि तपाईँहरूको बयान, सबैको बयान एउटै छ।
हो।
तपाईँलाई लाग्छ एउटा एक वर्षे छोरी दुधे बालकलाई टोरी बनाएर के नरेशले आफ्नो श्रीमतीलाई त्यसरी भनौँ न मारे होला नि त? यो त सोच्नै नसक्ने अकल्पनीय कुराहरू होइन र भन्ने। त्यो छोरीको माया नरेशलाई लाग्थ्यो भने त उनले ओहो यो छोरीलाई त बचाउन आमाको दुध खुवाउनु पर्छ, आमा चाहिन्छ भनेर हामी त सोच्नै सक्दैनौँ, मारे छैनन् जस्तो लाग्छ।
यो तपाईँको यहाँ तपाईँको यस्तो पनि प्लान बनेको हुनसक्छ नि त, यस्तो पनि प्लान बनेको हुनसक्छ नि त।
हेर्नुहोस् हामीलाई त कस्तो के को लागि मारे त भने
जस्तो तपाईँको ल तेरो छोरी चाहिँ मैले जिम्मा लिन्छु, म हेर्छु तेरो छोरीलाई तपाईँको जसरी पनि निमालाई होइन, जो ममता काफ्ले र नरेश भट्टको छोरी छ होइन, तपाईँ सरी नरेश भट्टले चाहिँ तपाईँको ल मेरो छोरी कसले हेर्छ भन्दा तेरो छोरीको जिम्मा मेरो भयो, म हेर्छु होइन, तर यसलाई चाहिँ रास्ता साफ गरिदे भनेर भन्न पनि त सकेको हुन्छ नि त्यहाँनिर।
तपाईँको भनाइ मायामा पागल भएन र आफ्नै श्रीमती मारे भन्ने जस्तो कुरो नै आयो
हो, त्यही हो, भएकै त्यही हो, अरू केही पनि होइन।
कि यसो यसो गरौँ, हत्या गरौँ, पैसा उठाउँ, ग्रान्ड डिजाइन बनाएर प्लानिङ गरेर पनि मारे भन्ने कुराहरू निष्कर्षमा निक्ल्यो।
हो, त्यो प्लानिङबद्ध तरिकाले हत्या गरेको हो, उनी जीवित छैनन्
केही न केही रिस राग नभइकन त कसैले कसैको हत्या गर्दैन। हेर्नुहोस्, 2-3 वर्षसम्म सँगै सुतेका, सँगै बसेका, सँगै खाएका, 1 वर्षको छोरी पनि भइसकेका, मिलेका श्रीमान श्रीमतीमा यो तपाईँले सोचेको जस्तो यो अकल्पनीय सोच्नै नसकिने कुराहरू भएको हो भने त
तपाईँको ममता काफ्ले, तपाईँको सुन्नु न, नरेश भट्टकी श्रीमती ममता काफ्ले हराउनुभन्दा, सुन्नु, हराउनुभन्दा एक डेढ महिना अगाडि, 2 महिना अगाडिदेखि उनीहरूसँग बारम्बार झगडा परिराख्ने ममता काफ्ले र नरेश भट्ट त डिभोर्सको केसमा समेत पुगिसकेको र नरेश भट्टले पूर्व प्रेमी पनि भेटिरहने होइन, ममता काफ्लेकै अगाडि फोन गरेर दुनियाँ दुनियाँ भिडियो कल गरेर हेर्ने, त्यो कारणले हो।
यहाँ केही न केहीको चलखेल छ भन्न खोजेको मैले। होइन, अब डिभोर्स कसले दिन लाग्यो भन्ने कुरो नि हुन्छ नि त। ममता पनि नर्स हो, अलिक एटिट्युड देखाएर अलिकता म तँसँग बस्दिनँ, तैँले मलाई यताउति अब म बस्न सक्दिनँ तिमीहरूको परिवारसँग भने ममता छुट्टिन खोजेपछि अब नरेशले लगेको अमेरिका, नरेशसँग न्यु खोजेपछि यो कुराहरू पनि आएको हुनसक्छ कि के होला?
त्यो त नरेश भट्टले नरेश छुट्टी नै होइन, त्यहाँ एउटै कुरा भएको थियो। के कुरा? जहाँसम्म मैले सुनेको कुरा भन्छु है, म सामाजिक सञ्जाल मार्फतै सुनेको हो मैले पनि होइन। तपाईँको जब यहाँबाट ममता काफ्लेलाई नरेश भट्टले डिपेन्डेन्ट भिसामा लगे हो, यो अडियो सार्वजनिक भएको छ नि त, हजुरले पनि सुन्नुभयो होला होइन।
सुने।
जब यहाँबाट डिपेन्डेन्टमा ममता काफ्लेलाई लिएर गए, गइसके पछाडि ममता काफ्लेले आफ्नो आफ्नो घर परिवारमा जस्तो आफूलाई जन्म दिने बाबुआमालाई थोर बहुत पैसा पठाइछन् हो। पठाइसके पछाडि नरेश भट्टले सिधै त्यहाँनिर के भनेको छन्, तँलाई मैले डिपेन्डेन्ट भिसामा लिएर आउनु पर्ने, तेरा बाबुआमाले दाइजो दिएका थिए र के दाइजो दिएर तेरा बाबुआमाले तैँले किन पैसा पठाइस्, तँलाई जसरी पनि म मार्छु, एक न एक दिन जसरी पनि मार्छु भनेर त त्यहाँ अडियो सार्वजनिक भएकै छ त।
उनकै अडियो होला त त्यो।
अब सामाजिक सञ्जाल मार्फत आएको अडियो हो होइन, सायद हुन पनि सक्छ।
अन्त्यमा तपाईँलाई हेरेर बसिरहनु हुने लाखौँ दर्शकलाई के भन्न चाहनुहुन्छ? हाम्रो पनि माग के हो भने दोषीलाई कारबाही हुनुपर्छ, निर्दोषी फस्नुहुन्न, चाहे नेपालमा होस् चाहे अमेरिकामा होस्, जहाँ पनि निर्दोषी चाहिँ फस्नुहुन्न। सत्य तथ्य के हो प्रमाण छिटै नै आउला। नरेश दोषी भए कारवाही भोग्लान्, जसले जे गलत गर्यो उहाँले नै सजाय भोग्ने हो।
मैले अन्तिममा के भन्न चाहन्छु भने होइन, ममता काफ्लेलाई न्याय छिटो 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 दिलाइदिनु पर्यो होइन। ममता काफ्लेको हत्यारालाई जति सक्दो छिटो पत्ता लगाएर चाहिँ तपाईँको फाँसीमा चढाउनु पर्यो। त्यसको लागि तपाईँको अमेरिकामा भएको नेपाली बासिन्दा, नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकजुट भएर अगाडि बढ्नु पर्यो, बुलन्द आवाज उठाउनु पर्यो। संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बुलन्द आवाज उठाएर छिटोभन्दा छिटो ममता काफ्लेलाई न्याय दिएर हत्यारालाई फाँसीमा चढाउनु पर्यो। यही भन्न चाहन्छु, यही हो कुरा।
कि सास चाहियो कि लास चाहियो? ल धन्यवाद तपाईँलाई।